कस्तो सरकार हो यो? त्यसकारण यो लोकतन्त्रसँग नमिल्ने खालका व्यवहार आचरण नगर्न म सरकारलाई चेतावनी भन्न चाहन्छु। सरकारले यस खालका क्रियाकलापहरू बन्द गर्नुपर्दछ। प्रतिक्रियावादीका सेवक हुन कुदेका त्यस्ता अनेक थरी तत्त्वहरू पनि त्यहाँ छन्। जनतालाई छकाउने प्रणाली होइन, जनताको सेवा गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनताका अधिकारको सुरक्षा गर्ने प्रणाली हो। सरकारले त जनताका अधिकारको सुरक्षा गर्नुपर्ने ठाउँमा जनताका अधिकार खोसेर, जनतालाई दुःख दिएर, गैर कानुनी ढङ्गले दुःख दिएर, अमानवीय ढङ्गले दुःख दिएर सरकार निर्देशित, सरकार सञ्चालित, सरकार संरक्षित गुन्डागर्दी जुन भइरहेको छ त्यस कुराको पनि तपाईँहरूले भण्डाफोर गर्नु। भर्याङमा कुद्न सजिलो हुँदो रहेछ क्यार, ढुनमुनिए। ढुनमुनिएपछि उनीहरूलाई प्रोटेक्सन गर्ने। अब भाग्दाखेरि भर्याङबाट लडेपछि अलिअलि धसारिने ओर्ने त भयो होला नि। यो सरकार खुट्टाले टेक्दैन, जिमवालाले गर्छ नि, हात टेकेर यसो हिँड्छ नि कहिले कहिले खुट्टा माथि आएर। यो त्यस्तै जिमवाला सरकार हो। उल्टो सरकारले बोल्नु पर्यो नि, हो कि होइन? सरकार अहिले हरेक कर्मचारी, हरेक शिक्षकलाई सरकारमा भएका गुटहरू छन् नि, विभिन्न गुट, पार्टीबाट चोइटिएका, स्वार्थका पछाडि कुदेका, प्रतिक्रियावादीका सेवक हुन कुदेका त्यस्ता अनेक थरी तत्त्वहरू पनि त्यहाँ छन्। कुनै लोकतान्त्रिक आचरण भएन। रगतले रङ्गिएको रातो, अब यो रगतले मात्रै होइन कि अबिरले पनि रङ्गिएको छ, सफलताले पनि रङ्गिएको छ, सफलता पनि यसमा मिसिएको छ, सफलता पनि मिसिँदै जाने। सञ्चारकर्मी लगायत सम्पूर्ण साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, सबभन्दा पहिले त आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम शपथ ग्रहण कार्यक्रममा म अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिव के के हुनुहुन्छ, थुप्रो पद आजकल सिर्जना गर्ने गरेका छ, लगायत सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्य सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई यो विश्वास र यो जिम्मेवारी तपाईहरूका तमाम साथीहरूले सुम्पिनु भएको छ। त्यसकारण तपाईहरूमाथिको यो विश्वास र यो जिम्मेवारी सुम्पिने कुरालाई म धेरै ठुलो उपलब्धिको रूपमा लिन्छु र तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईहरूको आगामी दिन विद्यार्थी नेताको हिसाबले तपाईहरूको बहुआयामिक ढङ्गले प्रतिभा प्रस्फुटित हुन सकोस्। विद्यार्थी नेतामा हुनुपर्ने अध्ययनशीलता, बौद्धिकता, तार्किकता, किन तपाईहरू विद्यार्थी मात्रै होइन, विद्यार्थी नेता हो। त्यसकारण एउटा विद्यार्थीमा जे हुनुपर्छ त्योभन्दा बढी तपाईहरूमा हुनुपर्छ, किनभने तपाईहरू नेता हो। यसर्थ तपाईहरूमा त्यो बौद्धिकता, त्यो सामान्य ज्ञानको व्यापकता, अध्ययनशीलता, तपाईहरूमा तार्किकता, निर्भीकता, शालीनता, विनम्रता, अनुशासितपन, यी सबै कुराहरूको सङ्गठनले अपेक्षा गर्दछ, पार्टीले अपेक्षा गर्दछ, आम जनताले त्यो अपेक्षा गरे हुन्छ, विद्यार्थी समुदायले त्यही अपेक्षा गरे हुन्छ तपाईँहरूबाट। बडो जटिल जटिल खालको लाग्छ। तपाईँहरू कायर कातर हुनु हुँदैन। तपाईँहरूसँग विरोधीहरूसँग टकराउने क्षमता हुनुपर्दछ। तपाईँहरूसँग उताउलोपन हुनु हुँदैन, बडो जिम्मेवारपन प्रवृत्ति हुनुपर्छ। तपाईँहरू जुझारू हुनुपर्दछ, तपाईँहरू शालीन हुनुपर्दछ। तपाईँहरू जुझारू हुनुपर्छ एकातिर, एकातिर तपाईँहरूसँग विनम्रता हुनुपर्दछ। यी सबै कुराहरूको सन्तुलन र तालमेल आन्दोलन।
सङ्गठन, विचार, पारिवारिक जीवन, वैयक्तिक जीवन, सामाजिक उत्तरदायित्व, यी सबै कुराहरूको सन्तुलन तपाईँहरूमा आवश्यक छ। मैले धेरै त केही भनिरहनु पर्ने जस्तो लाग्दैन मलाई। जनताले मन नपराउने कुराहरू नगर्नुहोस्। एकदम सोटोमा भन्ने हो भने जनताले मन नपराउने केही पनि नगर्नुहोस्। जनतालाई मन पर्ने पर्ने कुरा गर्नुहोस्। कोही कोही कुरा अज्ञानतावश वैयक्तिक रूपमा जनताले कसैले केही भन्न सक्छ, त्यो वैज्ञानिक छैन भने त्यसलाई वैयक्तिक जनताको अभिव्यक्ति वा विचार वा उसको अभ्यासलाई पछ्याउनुपर्छ भन्ने छैन। आम जनताको हित, आम रूपमा जनताले मन पराउने खालका कुराहरू गर्नुहोस्, मन नपराउने कुराहरू नगर्नुहोस्। सोसल हुनुहोस्, एकदमै सामाजिक हुनुहोस्, असामाजिक ढङ्गको व्यवहार नगर्नुहोस्। मिलनसार हुनुहोस्, साथीहरूसँग अप्ठ्यारो व्यवहार गर्ने त्यो खालको पन नदेखाउनुहोस्। आलोचना गर्नुहोस्, गलत कुराको विरोधीको आलोचना गर्नुहोस्, विरोधीको गलत कुराको आलोचना गर्नुहोस्। आफ्ना साथीभाइका बिचमा आलोचनाको ज्ञान ज्ञान गुरगुर नगर्नुहोस्, केही फाइदा छैन। आफ्ना बिचमा एकता गर्नुहोस्, आफ्ना बिचमा सहिष्णुता राख्नुहोस्। साथीले दुईटा कुरा भन्यो भने सहेर केही बिग्रिँदैन। हाम्रो आम चलन के भइराखेको छ भने साथीको बात नसहने अनि शत्रुका लात सहन पुग्ने, साथीको चाहिँ बात पनि सहन तयार नहुने गर्दै गर्दै शत्रुका लात सहनु पर्ने स्थितिमा पुगिन्छ। त्यस ठाउँमा नजाने, बरु साथीकै बात सहनु राम्रो, तर एकताबद्ध हुने। तपाईहरूको उद्देश्य बीचमा अल्मलिने होइन, तपाईहरूको विजयको लक्ष्य त्यो प्राप्त गर्नुपर्छ। त्यसकारण कहिले कहिले बीचका साना मसिना कुरा छोडिदिनुपर्छ, विजयको गन्तव्यलाई हेरेर अगाडि बढ्नुपर्छ। तपाईहरूले यी कुराहरू बुझ्नै भएको छ। आज यसो हेर्दै जाँदा, भनेर सबैको गीत सुन्दै जाँदा, तपाईहरूसँग बस्दै जाँदा मैले अलिअलि उमेर बिर्सिन बिर्सिन खोजेछु। मलाई आफूलाई उहिले 51-52 वर्ष अगाडि अनेरा सोभ्यू खोल्न पाइँदैन थियो। त्यसबेला क्याम्पस क्याम्पसमा र विद्यालय विद्यालयमा अनेरा सोभ्यू खोल्दै हिँडेको पनि याद आइरहेको थियो। अनेरा सोभ्यू खोले बापत पुलिसले घेरेर हमला गरेर लाठी चार्ज गरेर गिरफ्तार गरेर लगेर हिरासतमा राखेर मुद्दा लगाएर न्यायालयले मुद्दा हराएर कोही साथीहरू अलिक बढी बसे, कोही अलिक कम, म चाहिँ अलिक कम बस्नेमै परेको थिएँ त्यति बेला। 7 दिन मात्रै जेल बसेँ म। 27 साल फागुन 16 गते आइतबार, तपाईँहरू जन्मिनु भएको थिएन। त्यसबेला हामी भर्खरकै थियौँ। अनेरा सोभ्यू खोल्दा मुद्दा लागेको थियो, 7 दिन जेल बस्नु परेको थियो, चुटाइ खानु परेको थियो। समय त्यस्तो थियो। सङ्घर्ष गर्दै आउँदा आज अलिकति फरक चाहिँ के थियो भने सङ्गठन यस्तो व्यापक थिएन, यति मजबुत थिएन, यति बलियो थिएन, तर कमिटी निर्माण गर्न एकदम सजिलो थियो। तिमी अध्यक्ष भनेपछि म हुने र अरू साथीहरू हुन खोज्छन् कि भन्ने चलन थियो। तिमी महासचिव भनेपछि म हुने हो र अरू साथीहरू हुन खोज्छन् कि भन्ने थियो। तिमी नै हो भनेर टिको लगाइदिएपछि सबैले ताली बजाउँथे, सर्वसम्मत हुन्थ्यो। नेतृत्वले जे भन्छ त्यही मान्छौँ भन्ने। त्यति बेलाको नेतृत्व चाहिँ कस्तो थियो भने 18 20, नेतृत्व पनि कुनै अलिक दारी जुङ्गा फुलेको, कपाल पाक्या, तालु खुइलिया हो र त्यस्तो होइन। भर्खर जुङ्गा गरेकी बस्न खोज्दै खोज्दै गरेको नेतृत्व थियो। त्यही पनि नेतृत्वले भनेपछि मान्छौँ भन्ने स्पिरिट थियो। त्यो चाहिँ जोगाउनुहोस् है तपाईँहरू, त्यो जोगाउनु, अहिले पनि जोगाउनुहोस्, मेरो आग्रह छ। त्यसले हामीलाई एउटा बलिदानी भावना, त्यागको भावना, दिउँ भन्ने भावना लिएर कोही प्रसन्न हुँदैन, दिएर प्रसन्न हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले कविता लेखेका छन्, खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। त्याग गर्नुमा जति, दिनुमा जति, परोपकारीहरू जति आनन्दी कोही पनि हुँदैन। लुट्नेहरू, ठग्नेहरू, कमिसनखोरहरू अथवा देशको बजेट मारेर आफ्नो ढिकुटी भर्नेहरू ती खुसी हुँदैनन्। तिनीहरूका मनमा सधैँ त्रास हुन्छ। पहिलो त्रास खाएको कमिसन कहाँ लुकाउने भन्ने पिर। सजिलो छैन त्यो, कहाँ लुकाउने होला। अनि ठेकदार खोज्नु पर्यो, अर्को उद्यमी खोज्नु पर्यो। त्यो गरिबलाई बाँड्ने होइन, उसले खुवाउने कसलाई भन्ने उद्यमी व्यवसायीलाई, धनी धनाढ्यलाई नै खुवाउँछ उसले। एउटा भ्रम के हुन्छ भने मैले भ्रष्टाचार गरेर फलानालाई दिएको छु उद्यमीलाई, त्यसले चाहिँ एकदम राम्ररी मेरो पैसा हिफाजत गरिदिन्छ भन्ने हुन्छ। भ्रष्टाचारीहरूको पैसा कसैले हिफाजत गरिदिँदैन, कसैले हिफाजत गर्दैन। चुनावमा पैसा वितरण गर्नेहरू हुन्छन् नि, वितरण गर्छन्, वितरण गर्ने टाठा टाठाहरूलाई वितरण गर्छन्, टाठाले आफै खाइदिन्छन्, जनतामा पुग्दै पुग्दैन, म जस्ता मान्छेले चुनाव जितेर आउँछ। पैसा बाँड्नेले बाँडिराखेको हुन्छ, टाठा टाठाले खाइदिया हुन्छ, अनि पैसा नबाँडिकन निर्वाचन क्षेत्रमा पनि हत्तपत्त नजाने म जस्तो मान्छे जितेर आउँछ। बेइमानीका पैसाप्रति कोही उत्तरदायी पनि हुँदैन। अर्को चिन्ता मात्रै गर्ने हो उसले, खाइदिने हो कि खाइदिने हो कि खाइदिने हो कि भनेर। अनि यसो हेर्छ, आफूले त लुकाउनु पर्यो, उसका छोराछोरी कार किन्छन्, नयाँ कार, नयाँ मोडलको जापानिज कार सलल्ल कुद्छन्, आफूले त्यही गाडी ल्याएर छोराछोरी चढाउनु पनि भएन, थाहा भइहाल्छ मान्छेलाई कहाँबाट आयो गाडी भनेर। त्यसकारण यो भ्रष्टाचारीहरू कहिले पनि सुखी हुँदैन, लुटेराहरू कहिले पनि सुखी हुँदैन। तिनको मनमा सधैँ चिन्ता, पीर, अनुहारमा रेखा तानिया हुन्छ, चिन्ताग्रस्त हुन्छन् तिनीहरू, प्रसन्नता कहिले पनि हुँदैन अनुहार। तिनीहरूको अनुहार सधैँ त्रसित त्रसित, त्यस्तो त्रसित हुन्छन् तिनीहरू। के गरेर लुकाउने, कता लुकाउने, त्यो धेरै भयो भने पनि कहाँ लुकाउने फेरि। त्यो त उही उद्यमी व्यवसायीले एउटाबाट लिने अर्कोलाई खुवाउने मात्रै हो। तर मान्छेलाई भ्रष्टाचार नगरिकन चित्त बुझ्दैन भने के लाग्छ? जो भ्रष्ट मान्छेहरू छन् तिनीहरू कहिल्यै सुखी हुँदैन। त्यसकारण सुखी हुनु छ भने भ्रष्टाचार नगर्नुहोस्, लोभ नगर्नु। लोभी कहिल्यै सुखी हुँदैन। यो देखो राम्रो लाग्छ, त्यो देखो राम्रो लाग्छ, त्यो देखो आकर्षक लाग्छ, त्यो देखो के लाग्छ, त्यतापट्टि लोभ गर, उतापट्टि लोभ गर, उतापट्टि लोभ गर, लोभैमा त्यो पनि पाइँदैन, त्यो पनि पाइँदैन, ऊ पनि पाइँदैन, ऊ पनि पाइँदैन, त्यो गाडी देखो राम्रो लाग्छ, त्यो घर देखो राम्रो लाग्छ, अरू के के राम्रो लाग्छ, त्यो पनि पाइँदैन। अनि त्यो सधैँ दुखित हुन्छ। त्यसकारण यो प्राप्तिको इच्छाका पछाडि, धनको प्राप्ति, पदको प्राप्ति, यसको प्राप्ति, के को प्राप्ति, अनेक कुराहरूको प्राप्तिको पछाडि कुद्यो भने, त्यसकारण यो प्राप्तिको पछाडि कुद्ने, प्राप्ति, सामूहिक प्राप्ति, राष्ट्रिय प्राप्ति, देशको प्राप्ति, जनताको प्राप्ति, समग्रको प्राप्ति, राष्ट्रिय प्राप्तितर्फ ध्यान दिनुहोस्, सङ्गठनको प्राप्तितर्फ ध्यान दिनुहोस्, वैयक्तिक प्राप्तितर्फ होइन। वैयक्तिक त तपाईँको भागमा एउटा सिँगै टाउको परेको छ, आधुनिक मस्तिष्क परेको छ, तपाईँले विज्ञान प्रविधिको प्रयोग गर्न सक्नुहुन्छ, त्यो सिक्न सक्नुहुन्छ, त्यसलाई आफ्नो सेवामा लगाउन सक्नुहुन्छ। केही छैन, तपाईँले जहाज बनाउनु पर्दैन, तपाईँ एउटा टिकट काटेर चढ्न सकिहाल्नुहुन्छ। एयरपोर्ट बनाउनु पर्छ तपाईँले? पर्दैन। तपाईँले ती चिजहरूलाई उपयोग गर्न सक्नुहुन्छ। दुईटा हात मजबुत तपाईँहरूका साथमा छन्, तपाईँहरू युवा हुनुहुन्छ, खुट्टा छन्, तपाईँहरू सोच्न सक्नुहुन्छ, तपाईँहरू काम गर्न सक्नुहुन्छ, व्यवहारमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू प्यारासाइट हुनु हुँदैन। त्यसकारण तपाईँहरू शैक्षिक विषयसँग जोडिएको हुनुपर्दछ। तपाईँहरू विभिन्न व्यवसायसँग सम्बन्ध नटुटेको हुनुपर्दछ। टुट्न खोजिएको छ भने टुट्न नदिनेतिर जानुपर्छ, टुटिसकेको छ भने जोड्नुपर्दछ, फेरि त्यतापट्टि पनि लाग्नुपर्छ। तपाईँहरूको सामाजिक दायित्व छ, त्यो दायित्वतिर परिवारको दायित्व होला, सिनियरहरूप्रतिको दायित्व होला, जुनियरप्रतिको दायित्व होला, अथवा अनेरा सोभिउका विद्यार्थी समाजका अब्बल असल छानिएका नागरिक हुनुपर्दछ। छानेर होइन, ती निर्माणै त्यसरी हुनुपर्छ, तिनको कन्स्ट्रक्सन नै त्यसरी हुनुपर्छ, तिनको बनावटै त्यस्तो हुनुपर्छ, तिनको मानसिक बनावट, तिनको व्यवहारिक बनावट, तिनको आचरणको बनावट त्यस प्रकारको हुनुपर्दछ जसले मान्छेलाई म्याग्नेटको काम गरोस् र एट्र्याक्ट गरोस्। तपाईँहरूले आफ्ना साथीहरू बढाउन धम्काएर सक्नुहुन्न, लोभ पाप बाँडेर सक्नुहुन्न। कतिलाई बाँड्नुहुन्छ, के बाँड्नुहुन्छ तपाईँले? त्यस कारण लोभ पाप बाँडेर होइन, सद्विचार बाँडेर, सद्व्यवहार बाँडेर, सदाचार बाँडेर, हाम्रो राम्रो उद्देश्य बाँडेर, राम्रो बाटो बाँडेर मात्रै हामी आकर्षित गर्न सक्छौँ अरूलाई, अर्थात् हामी म्याग्नेटको रूपमा काम गर्न सक्छौँ। समाजमा उतार चढावहरू भइरहन्छन्। मैले अघि आजभन्दा 51 वर्ष अगाडि मैले नै अनेरा सोभिउ खोल्न जाँदा, अनेरा सोभिउ खोल्दा गिरफ्तार भएको, मुद्दा लागेको, जेल बस्नु परेको कुरा तपाईँहरूलाई सुनाएँ। त्योभन्दा अगाडि पनि हामी पटक पटक गिरफ्तार हुन्थ्यौँ, तर त्यति बेला चाहिँ मुद्दै लगायो। अनेरा सोभिउ गठन गर्दाखेरि मुद्दा लागेर, मुद्दा खेपेर, मुद्दा हारेर दण्ड जरिमाना तिर्ने, जेल बस्ने मान्छेमध्ये एउटा म पनि हुँ। अनेरा सोभिउ खोले बापत आज म यहाँ ढुक्कले बसेर शपथ ग्रहण गरेको गराएको, यत्रो समूहलाई शपथ ग्रहण गराएको गरेको हेरेँ। अनि मैले त्यो समय सम्झेँ। त्यो समय यस्तो थियो जहाँ अनेरा सोभिउमा सभापति भयो भनेर टिका लगाइदिया, सचिव भयो भनेर अर्कालाई टिका लगाइदिया, केन्द्रीय सदस्य भयो भनेर। त्यति बेला हामीले 9 जना कि 11 जनाको कमिटी बनाइदिएका थियौँ त्यहाँ। त्यसै बापत पुलिस आयो, घेरो, गिरफ्तार गर्यो, लग्यो। के गर्दै हुनुहुन्थ्यो त्यहाँ, अबिर किन लगाएको सोध्यो हामीलाई। हामीले यही सोध्नलाई लाठीचार्ज किन गर्नु पर्थ्यो, कुट्नु किन पर्थ्यो, हामी बोलाउँदा आइहाल्थ्यौँ बरु भन्यो। तर उनीहरूले लाठीचार्ज गरे, गिरफ्तार गरे, लसार पसार गरे, लगे। पुलिसले बयान लियो, लिखित बयान लियो, त्यसपछि अदालत हाजिर गर्यो। अदालतमा गएर हामीले बयान दियौँ, सङ्घ सङ्गठन खोल्न पाउनुपर्छ, विचार व्यक्त गर्न पाउनुपर्छ, सङ्घ संस्था खोल्न पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ, अनेरा सोभिउ खोल्न पाउनुपर्छ। हामी इल्लिगल गैर कानुनी काम गरेको ठहरियौँ र अदालतबाट हामीले मुद्दा हार्यौँ र जेल सजाएर कैद र जरिवाना तिरेर छुट्ने स्थिति भयो। समाज अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। अब ती दिनहरू आउन सजिलो छैन, आउँदैन। के कारणले आउँदैन? एउटा, हामीले जनचेतनामा आमूल परिवर्तन ल्याएका छौँ। अर्को, जनताको जागरण र सङ्गठन मजबुत बनाएका छौँ।
विद्यार्थी सेक्टर पनि त्यति बेलाको जस्तो होइन, आज नेसन वाइड अनेरा सोभियु सबभन्दा ठुलो सङ्गठनको रूपमा, मजबुत सङ्गठनको रूपमा, जसले 73, 75, 80% एक्लै जित्छ, त्यस्तो सङ्गठनको रूपमा आज अनेरा सोभियु स्थापित छ। त्यसकारण ती हिजोका जस्ता कठिन दिन, अँध्यारा दिनहरू देख्नु पर्दैन। अनेरा सोभियु एउटा आन्दोलनको इतिहास बोकेको। 8 साल कार्तिक 20 गते चिनिया काजीले शहादत प्राप्त गरेदेखि त्यो लोकतन्त्र आइसकेपछिको, राणा शासन गइसकेपछिको नाम लिँदा कङ्ग्रेसलाई अलिक चित्त दुख्छ, तर बीपी कोइराला ज्यू गृहमन्त्री हुनुहुन्थ्यो। त्यस बेला सानो विद्यार्थी जुलुस थियो, शान्तिपूर्ण, बम बन्दुक बोकेका थिएन, शान्तिपूर्ण ढङ्गले विरोध गरेका थियो, गोली हाल्यो, चिनिया काजीको हत्या भयो। त्यसभन्दा अगाडि गङ्गालाल जस्ता विद्यार्थी नै थिए। आन्दोलन विद्यार्थी आन्दोलन होइन, उनको राजनीतिक आन्दोलन थियो। तर साधारणभन्दा साधारण विचार राखे बापत गिरफ्तार गर्ने, पर्चा छरे बापत गिरफ्तार गर्ने, फाँसी दिने, गोली ठोक्ने, खरीको बोटमा झुन्ड्याउने जमाना थियो। त्यस जमानाबाट आज आन्दोलनले सफलता प्राप्त गरेको छ। हिजो हामीले गायौँ, बिहानको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो, अनेरा सोभिउको झन्डा यो हो, यो रगतले रङ्गिएको रातो। अब यो रगतले मात्रै होइन कि अबिरले पनि रङ्गिएको छ, सफलताले पनि रङ्गिएको छ, सफलता पनि यसमा मिसिएको छ, सफलता पनि मिसिँदै जान्छ। हिजो हाम्रो बलिदान मात्रै हुन्थ्यो, हामी सफलता पाउँदैनथ्यौँ। आज बलिदान मात्रै छैन, हामी सफल पनि भएका छौँ। आज सामाजिक परिवर्तन पनि भएको छ। फेरि अलिकति यो अहिले हामी सामाजिक रूपान्तरणको एउटा फ्रेजाइल युगमा छौँ, जमानामा छौँ। यो अलिक नाजुक नाजुक, कमजोर कमजोर डेमोक्रेसी स्थापना भएको तर कमजोर कमजोर अवस्था छ। प्रतिस्पर्धा छ, हामी प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ र शान्तिपूर्ण राजनीतिको माध्यमबाट, प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्न चाहन्छौँ। तर प्रतिक्रियावादी शक्तिहरू स्वस्थ प्रतिस्पर्धा मान्न इच्छा गर्दैनन्, किनभने स्वस्थ प्रतिस्पर्धाबाट उनीहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन्, त्यसकारण आत्तिन्छ। हिजो मात्रै देख्नुभयो तपाईँहरूले, नदेख्नुभएको भए सुन्नुभयो तपाईँहरूले, कर्मचारी नेताहरू आफ्नो कार्यालयमा बसेर मिटिङ छलफल गरिराखेका थिए, त्यहाँ केही गुन्डाहरूले हमला गरे। सरकारले हस्तक्षेप गरेर हमला गर्नेहरूलाई बचावट गर्ने, जसको कार्यालयमा हमला गरिएको छ उनीहरूलाई गिरफ्तार गरेर लाने सरकार कस्तो होला? यो सरकार खुट्टाले टेक्दैन, जिमवालाले गर्छ नि, हात टेकेर यसो हिँड्छ नि कहिले कहिले खुट्टा माथि राखेर। यो त्यस्तै जिमवाला सरकार हो। उल्टो जसको कार्यालयमा हमला भएको छ, हमलाकारीहरूलाई प्रोटेक्सन गर्छ, बचाउँछ, जो माथि हमला भएको छ उनीहरूलाई आएर छेकेर गिरफ्तार गरेर लगेर थुन्छ, तमासा गर्छ, अरू थप के के गर्छ थाहा छैन। अस्ति युवा सङ्घको कार्यालयमा केही गुन्डाहरूले हमला गरे, युवाहरूले यो ठिक भएन भनेर उनीहरूलाई अलिक गाली गरेपछि तिनीहरू त्यहाँबाट भागे। उनीहरूलाई प्रोटेक्सन गरेर युवा सङ्घका नेताहरूलाई गिरफ्तार गरे। कस्तो सरकार हो यो? अनेरा सोभियुका नेताहरू बसेर छलफल गरिराखेका ठाउँमा केही गुन्डाहरूले हमला गरे, अलिक धेरै देखेपछि भागे।
भर्याङमा कुद्न सजिलो हुँदो रहेछ क्यार। ढुनमुनिए, ढुनमुनिएपछि उनीहरूलाई प्रोटेक्सन गर्ने। अब भाग्दाखेरि भर्याङबाट लडेपछि अलिअलि धसारिने ओर्ने त भयो होला नि। त्यसमा उल्टै अनेरा सुब्यूका विरुद्ध अनेक बहाना बनाउने र हमला गर्न खोज्ने। यस्तो सरकारको समयमा हामी छौँ भन्ने कुरा हामीले ध्यान राख्नुपर्छ। र अलिकति विधिसम्मत, यो कानुनी लडाइँ मात्रै होइन, कानुनी र कानुनभन्दा बाहिरको भन्ने लडाइँ, यो इलिगल होइन, गैर कानुनी, कानुन विपरीतको होइन, कानुनी सङ्घर्ष। तर कुन चाहिँ कानुन तपाईँले अदालतमा जानुहुन्छ, गुन्डा हमला गर्न आएपछि, गुन्डा हमला गर्न कार्यालयमा आएपछि के गर्ने? नगर यसो भनेर त लखेट्नु पर्यो नि। अब लखेटेपछि त्यसलाई कानुनी भन्ने कि गैर कानुनी भन्ने, कुन कानुनमा छ लखेट्नु भन्ने? लखेट्नु भन्ने त हुँदैन। अनि चरम इलिगल उनीहरूले गर्छन् र हाम्रो लिगल कामलाई इलिगल बनाउन खोज्छ। यस्ता कुराहरूको हामीले अलिकति प्रतिवाद पनि गर्नु पर्ने हुन्छ। म सरकारलाई अलिक चेतावनीको भाषामा भन्न चाहन्छु, यो सरकार एक ठाउँ मात्रै होइन, विकास निर्माणका आयोजना रद्द गर्नेदेखि लिएर मान्छेहरू भन्छन् व्यवसायीसँग सेटिङ गरिगरिकन यस्ता यस्ता काम भएका छन् अहिले भन्छन्, त्यसको सरकारले छानबिन गर्छै गर्दैन। बजेटमा मनमौजीसँग बजेटमा करका दरहरू सेटिङ अन्तर्गत हेरफेर भएको छ। केही उद्यमीहरूलाई फाइदा दिने, केहीलाई समाप्त पारिदिने, अधिकांश उद्योग समाप्त पारिदिने काम भएको छ भन्छ। के हो त्यो? सरकारले बोल्नु पर्यो नि, हो कि होइन? सरकार अहिले हरेक कर्मचारी, हरेक शिक्षकलाई सरकारमा भएका गुटहरू छन् नि, विभिन्न गुट, पार्टीबाट चोइटिएका, स्वार्थका पछाडि कुदेका, प्रतिक्रियावादीका सेवक हुन कुदेका त्यस्ता अनेक थरी तत्त्वहरू पनि त्यहाँ छन्। तिनीहरूमध्ये कुनै पार्टीको सदस्य हुनुपर्ने, कतै लाग्नुपर्ने होइन भने अपायकमा सरुवा गर्ने, प्रमोसन नदिने, दुर्गम लखेट्ने, दुःख दिने, कस्तो लोकतन्त्र हो, कस्तो सरकार हो यो? त्यसकारण यो लोकतन्त्रसँग नमिल्ने खालका व्यवहार आचरण नगर्न म सरकारलाई चेतावनी भन्न चाहन्छु। सरकारले यस खालका क्रियाकलापहरू बन्द गर्नुपर्दछ। माथिका पदाधिकारीहरूलाई यो थाहा छैन भन्न मिल्दैन। भइरहेका बहालवाला मन्त्रीका घर गाउँका टोल छिमेकका शिक्षकहरू छानी छानीकन अपायकमा सारिया छ। थाहा नभएर होला र प्रतिशोधको हिसाबले उनीहरूको पक्षमा बोलेन, विपक्षमा बोल्यो अथवा हिजो विपक्षमा भोट हालेको भन्ने आशंका भयो होला। त्यसकारण मौका पर्खेर ढुकेर अहिले साधारण गाउँका शिक्षकहरू, शिक्षिकाहरू, ससाना बच्चा बच्ची छ, त्यस्तो शिक्षिकालाई दुर्गममा सारिदिएको छ। कसरी जाने? 2 घन्टा परेको पैदल बाटो सारिदिएको छ, न गाडी चल्छ न केही हुन्छ, कसरी जाने? यस प्रकारको अमानवीय, निर्मम, यो त अत्यन्त दुष्टतापूर्ण क्रियाकलाप। यस्ता काम अहिलेको सरकार गरिरहेको छ, जो अत्यन्तै दुःखद कुरा हो। यस्तो कुराहरूलाई तपाईँहरूले भण्डाफोर गर्नुपर्छ। सरकार निर्देशित, सरकार सञ्चालित, सरकार संरक्षित गुन्डागर्दी जुन भइरहेको छ त्यस कुराको पनि तपाईँहरूले भण्डाफोर गर्नुपर्छ। र मैले अस्ति पनि बोल्दा भने जनता शान्तिपूर्ण ढङ्गले बाँच्न चाहन्छ, एउटा न्यायपूर्ण समाज होस्, न्यायपूर्ण व्यवहार होस् र त्यहाँ शान्तिपूर्ण, भयरहित, सम्मानजनक व्यवहार होस् भन्ने जनता चाहन्छ, शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्न चाहन्छ। तर जनतालाई त्यसरी बस्न दिँदै दिइएन भने जनताले के गर्छ?
प्रतिवाद गर्नु परेन। जनता भोलि प्रतिवादमा निस्किन्छ अथवा असहज अप्ठ्यारो प्रतिकूल परिस्थिति आयो भने सरकारले त्यस्तो बेला साथ पाउँदैन, सबै चुप लागेर मुख दर्शक भएर हेर्छन्। 17 साल हेरे हुन्छ। 17 सालमा 2/3 ल्याएको काङ्ग्रेस संसद सबै अपदस्थ गर्दाखेरि पनि कोही पनि बोलेन, कोही बोलेन। 30 वर्षसम्म किन चल्यो? पछि त्यही सिको गरेर ज्ञानेन्द्रले गरे होइन माघ 19। माघ 19 गर्दा 61 सालबाट 62को अन्त्यमा पुग्दा त्यस रेजिमको नै समाप्ति गरिदियो जनताले, त्यस शासनको नै अन्त्य गरिदियो जनताले। तसर्थ जनता सचेत हुनुपर्दछ। जनतालाई सरकारले दुख दिनु हुँदैन। लोकतन्त्र केही मान्छेहरू शासनमा पुग्ने प्रणाली मात्रै होइन, जनतालाई छकाउने प्रणाली होइन, जनताको सेवा गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनताका अधिकारको सुरक्षा गर्ने प्रणाली हो। सरकारले त जनताका अधिकारको सुरक्षा गर्नुपर्ने ठाउँमा जनताका अधिकार खोसेर, जनतालाई दुःख दिएर, गैर कानुनी ढङ्गले दुःख दिएर, अमानवीय ढङ्गले दुःख दिएर कुनै लोकतान्त्रिक आचरण भएन। हाम्रो आपत्ति त्यसमा हो। खैर, म आज धेरै केही भनिरहन आवश्यक ठान्दिनँ। तपाईँहरू मभन्दा पछि देखिरहनु भएको छ, उपमहासचिव हुनुहुन्छ, स्थायी कमिटी सदस्य हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ विद्यार्थीको, उहाँहरूले भन्नुहुनेछ। म यति भन्न चाहन्छु, तपाईँहरूबाट पार्टीले जे अपेक्षा गरेको छ, तपाईँहरूको संस्थाले जे अपेक्षा गरेको छ, तपाईँहरूबाट जनताले जे अपेक्षा गरेको छ, देशले जे अपेक्षा गरेको छ, देशभक्तिको सम्बन्धमा, जनवादको सम्बन्धमा, विकास निर्माणको सम्बन्धमा, समाजलाई न्यायोचित समाज बनाउने सम्बन्धमा, सामाजिक न्याय र समानता सहितको समृद्धि त्यसतर्फको यात्राको सम्बन्धमा तपाईँहरूबाट जे अपेक्षा गरेको छ त्यसप्रति तपाईँहरू चिन्तनशील हुनुपर्दछ। तपाईँहरू युथ मात्रै होइन, सचेत युथ हो। तपाईँहरूले युथ मात्रै भएर छुट्टी पाउनुहुन्न, तपाईँहरू सचेत युथ हुनुहुन्छ। तपाईँहरू साधारण युथ होइन, तपाईँहरू लिडर युथहरू हो, नेताहरू हो। त्यस कारण तपाईँहरूले सचेत नेताको रूपमा एउटा ग्राभिटेसन, गुरुत्वाकर्षण तपाईँहरूभित्र हुनुपर्दछ, जसले अरूलाई आफ्नो अक्ष कक्षमा घुमाइराख्न सकोस्, साथीहरूलाई जम्मा गर्न सकोस्, तपाईँका विचारले प्रज्वलित गर्न सकोस् तपाईँका विचारले। ती कामहरूमा ध्यान दिनुहोस् भन्ने सबैलाई आग्रह गर्छु। फेरि एकपल्ट म तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको आगामी यी जिम्मेवारीहरूको दिन अत्यन्त सफल रहोस्, तपाईँको सङ्गठनको दिन सफल रहोस्। सबैलाई म धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टी नेताहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न जनसङ्गठनका नेता साथीहरू, पुराना ज्येष्ठ नागरिक लगायतका पुराना साथीहरू, आज सबै वडामा कमिटीहरू गठन गरेर शपथ ग्रहण समारोहमा उपस्थित हुनुभएका पदाधिकारी लगायतका सम्पूर्ण सञ्चारकर्मी एवं सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज देश एउटा असहज र अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेको छ। देशका विरुद्ध एउटा ठूलो षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रको फलस्वरूप नै जनताबाट निर्वाचित लोकप्रिय विकासप्रेमी विकासको अभियन्ता त्यो सरकार ढालेर उद्देश्य नभएको, विचार नभएको, गन्तव्य नभएको, कता जाने भन्ने बाटोको टुङ्गो नभएको, स्वार्थहरूको गठजोडको एउटा गठबन्धन सरकार भन्ने बनेको छ। यो स्पष्ट रूपमा एउटा प्रतिगमन हो देशमा। यस्तो प्रतिगमनकारी स्थितिमा तपाईहरू यस प्रतिगमनलाई पराजित गर्न, देशको अग्रगामी यात्रालाई फेरि निरन्तरता दिन, देशलाई बेठिक बाटोमा जान नदिन, ठिक बाटोमा लानका लागि सम्पूर्ण कमरेडहरू, साथीहरू जोरमुराएर उठ्नुभएको छ, एकताबद्ध भएर फेरि अगाडि बढ्नु भएको छ। यसै सन्दर्भमा महिला दिदीबहिनीहरू जाग्नु भएको छ। जहाँ महिलाहरू जाग्नुभयो, महिलाहरू जब एउटा सङ्कल्पका साथ अगाडि बढ्नुभयो, त्यहाँ त्यस आन्दोलनको त्यो तुफानलाई कसैले पनि रोक्न सक्दैन, त्यो सफलतामा पुग्छ। जहाँ आज समाज निर्माणका हिस्सेदारहरू, भोलिका सम्पूर्ण रूपका हकदारहरू, युवाहरू आफ्नो भविष्य अन्धकारतर्फ जान नदिने, आफ्नो भविष्यलाई उज्यालोतर्फ फर्काउने, आफ्नो देशको भविष्यलाई अन्धकारतर्फ लान नदिने सङ्कल्पका साथ जब देशलाई अगाडि बढाउने सङ्कल्पमा उठ्छन्, जाग्छन्, एकताबद्ध हुन्छन् र एउटा आन्दोलनको रूपमा अगाडि बढ्छन्, तब त्यस देशलाई कसैले पनि पछाडि फर्काउन सक्दैन। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रा जनप्रतिनिधिहरूलाई म धन्यवाद भन्न चाहन्छु, हाम्रा महिला दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, युवाहरूलाई धन्यवाद भन्न चाहन्छु, हाम्रा पार्टी कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। र म विशेष त महिला दिदीबहिनीहरू, युवा विद्यार्थीहरू, खेलकुद महासङ्घ लगायतका जनवर्गीय सङ्गठनहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। जति बेला पार्टीमा अन्यल छ, पार्टीमा अलमल छ, जति बेला कम्युनिस्ट पार्टीको सरकार, वामपन्थी सरकारलाई अधिनायकवादी भन्ने आरोप लगाइन्छ, जति बेला पार्टी फुटाउने कसरत हुन्छ, जति बेला आफ्नो सरकार ढाल्नका लागि अरूसँग मिलेर आफ्नो सरकार ढालिन्छ र अर्काको सरकार बनाउँदै क्रान्ति गरे भन्ने धक्कु लगाइन्छ, त्यस्ता बेलामा खोइ यता पनि नेता छन् भनेर पार्टी अल्मलिन्छ, यता पनि नेतै देखिन्छन् भनेर पार्टी अल्मलिन्छ। युवा अल्मलिँदैनन्, सडकमा उत्रिन्छन्, प्रतिगमन मान्ने छैन भन्छन्, अग्रगमनलाई सुनिश्चित गर्छौँ भन्छन्, युवाहरू अगाडि बढ्छन्। म युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। यस अभियानमा पार्टीभन्दा अगाडि बढेर युवाहरू स्पष्टताका साथ खलिखाएका नेताहरूभन्दा यसै ठाउँतिर पनि 33 सालदेखि भूमिगत भएर काम गरेका, योगदान गरेका मान्छे होलान्, बुढेसकालमा आएर अलमलमा पर्या होलान्। युवा अलमलमा पर्दैन। युवाले मैले आँखामा चस्मा लगाउनु पर्छ, युवाहरूले चस्मा लाउनु पर्दैन। युवाहरू अल्मलिँदैनन्, छर्लङ्ग देख्छन् कसले के गर्दैछ, कसले पार्टी फुटाउने काम गर्दैछ। यस पार्टीलाई चुनावी तालमेल गराएर, पार्टी एकीकरण गराएर लगभग 2/3 स्थितिमा पुर्याइयो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आफ्नो अत्यधिक बहुमतको सरकार बनाइयो। 35,000 मध्ये 20,000 भन्दा बढी ठाउँहरूमा आफ्ना प्रतिनिधिहरू हाबी गराइयो।
तर त्यो स्थिति सहन नसकेर पार्टी फुटाउने, सरकार गिराउने, प्रदेश प्रदेशमा सरकार गिराउने, प्रदेश प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म मधुकैटभले जस्तो दुःख दिएर, कमलको फुल हल्लाएर, सूर्य चिन्हलाई धक्का दिएर, हँसिया हतौडालाई धुजा धुजा पारेर, हाम्रो यात्राका बाटामा खाल्टा खाल्टा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिए क्या र दल भनेर, दलको पूर्जा कस्तो बुद्धि होला। यत्रो महासागर जस्तो पार्टी निर्माण भएको छ जसले देश बनाउने अभियान हाँकेको छ, यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ पर्दैन, खोपिल्टो खन्छ। सुलोचना भन्ने एउटा महाकाव्य लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो उहिले, त्यसमा एउटा अनङ्ग भन्ने पात्र छ। त्यो अनङ्ग भन्ने पात्रले उसलाई हेपेपछि उसले भन्छ, म आफ्नो घरको राजा। त्यस्तै केही केही मान्छेलाई सानै भए पनि झोपडी नै भए पनि आफ्नो घरको राजा हुन मन लाग्छ। घरको राजा हुनका लागि उनले पार्टी फोड्नु परोस्, जे गर्नु परोस्, प्रतिक्रियावादीका चरणमा जान परोस्, षड्यन्त्र गर्न परोस्, प्रतिक्रियावादीसँग मिलेर पार्टीलाई ध्वस्त पार्ने योजनामा सामेल हुनु परोस्, केही पनि बाँकी राख्दा रहेनछन् केही स्वार्थी मान्छेहरूले, जो हामीले देख्यौँ। त्यस्तो नगर्नु पर्थ्यो, त्यस्तो नहुनु पर्थ्यो, त्यसो हुनु दुःखको कुरा हो। तर केही मान्छेलाई सम्झाएर सकिँदैन, सम्झाएर सकिँदैन, बुझाएर सकिँदैन। अहिलेसम्म इतिहासमा बहुत छिटो मान्छेलाई कन्भिन्स गर्ने, सम्झाउने क्षमता द्वापर युगमा भगवान कृष्ण भन्छन् नि, कृष्णमा थियो। अर्जुनले लडाइँ गर्दिनँ भन्दाखेरि लड्न पर्छ भनेर एकछिन सम्झाएपछि जुरुक्क उठेर धनुबाण उचाल्थे भने। त्यस्तो कृष्णले पनि सम्झाउन नसकेर चक्र चलाउनु पर्थ्यो कतिपयलाई। मान्दै मान्दैन भनेर कसम खाएपछि, एमाले सिद्ध्याइ छोड्छु भनेपछि, जनताका हितहरूलाई ध्वस्त पार्छु भनिसकेपछि, देशलाई अप्ठ्यारोमा पार्छु भनिसकेपछि, विदेशीको दलालीमा कसम खाएर लागिसकेपछि सम्झाएर हुन्छ? पार लागेन। हामीले सम्झाउन खोज्यौँ, हामीले बुझाउन खोज्यौँ, सम्झाएर बुझाएर पार लागेन। कति गर्दाखेरि पनि पार लागेन। मैले 20औंपल्ट फोन गरेँ, 8 पल्ट जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ गएर धाएर भेटेँ, सम्झाएँ। मैले सम्झाउँदा दुनियाँ सम्झिन्छ, एक दुईजना मान्छे पानी समातेर कसम खान्छ, तिम्रो कुरा सुन्दिनँ, तिमीले सम्झाएको बुझ्दिनँ, तिमीले सम्झाएको मान्दिनँ, धरो धर्म मान्दिनँ भन्छ। के गर्नु? ऊ अर्कै बाटो समातिसकेको छ, सम्झाउँदा मान्दैन। नराम्रो कुरा हो, तर भइसक्यो। अब यसमा चिन्ता गरेर बस्ने होइन। म कमरेडहरूलाई भन्न चाहन्छु, एक दुईजना एक दुईटा पात खस्दैमा पिर मानेर रुख ढल्दैन। एक दुईटा पात पहेँलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। अहिले हेर्नुहोस् त, कमिटीहरूका टुसा पलाएको हेर्नुहोस् त, महिलाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी लाग्दैछन्। त्यसकारण नयाँ नयाँ पालुवाहरू पलाउँदैछन्, नयाँ नयाँ हाँगाहरू हाल्दैछन्, अझ मजबुत वृक्ष हाँगा फैलिँदैछन्, हाँगा उचाइतिर जाँदैछन्। म सुन्छु मोर्चा गर्छन् अरे, एमालेसँग एक्लै लडिन्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। एमालेसँग एक्लै कसैले नजिताए हुन्छ, लड्न सक्दैन कोही, सबैलाई थाहा छ। त्यसकारण मिलाउने अरे, मिलेर लड्ने अरे। एक एक दर्जनका 10वटा पार्टी मिल्यो भने कति हुन्छ? 10 दर्जन नै त भयो होला नि, होइन र? एक एक दर्जन मान्छे भएका 10वटा पार्टी मिल्दा अनि 10 दर्जनले 10 दर्जन भने 120 होइन? 120 जनाको मोर्चा कसेर एमालेसँग लड्ने। माधव नेपालका कति नक्कली नाम समेत निकालेका समेत जोड्दा, नभएका समेत जोड्दा, दोहोरिएका समेत जोड्दा 55 र 29 त्यतिजना मिलेर एमालेसँग लड्ने। उहाँहरू कुरामा लड्न सक्नुहुन्छ, काममा होइन, मैदानमा होइन, व्यवहारमा होइन। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अरूले मोर्चा कसुन्, नेकपा एमाले ढोडका लौरा समातेर जङ्गार तर्ने पार्टी होइन। ढोडका लौरा समातेर कोशी गण्डकी तरिन्छ भन्ने ठान्दैन। योसँग पौडिएर तर्ने क्षमता छ। यो त धेरै भएर मेहनत गर्यो भने त कहाँ कहाँदेखि टाढा टाढा हुन्छ फुलबारी, त्यहाँसम्म गएर यत्रो चुच्चोमा कति मह टिप्छ होला त्यो मौरीले, तर घारभरि मह नै मह बनाउँछ। एउटा सानो मौरीले त मिलेर गऱ्यो भने त्यत्रो मौरी घार भर्छ भने महले, हामी त उसको जस्तो चुच्चो मात्रै छैन, हामीसँग हात छ, खुट्टा छ, सङ्गठन छ, सामर्थ्य छ। हामी दुनियाँ फेर्न सक्छौँ, दुनियाँ बदल्न सक्छौँ, अग्रगामी बाटोमा लान सक्छौँ। अब यस देशलाई अविकसितबाट विकसित बनाउने, पछौटेबाट आधुनिक देश बनाउने, अविकसितबाट विकसित देश बनाउने, बाटाघाटा, अरू पुल पुलेसा, यी सबै काम, स्कुल कलेज, अस्पताल, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणदेखि लिएर सम्पूर्ण क्षेत्रमा उद्योगहरूको, आधुनिक उद्योगहरूको स्थापना, आधुनिक विज्ञान प्रविधिको प्रयोग, डिजिटल नेपालको परिकल्पनालाई साकार पार्ने कुरा, यस्ता तमाम कामहरू गर्ने कामको अगुवाई नेकपा एमाले गरिआएको छ र गर्छ। कसै कसैले भन्ने गर्छन् नेकपा एमाले कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीहरूमध्ये प्रमुख पार्टी हो, कम्युनिस्ट आन्दोलनको प्रमुख धार हो भनेर। त्यो त साँचो हो, तर त्यति मात्रै होइन, नेपालको राजनीतिको प्रमुख धार नेकपा एमाले हो। नेपालको लोकतान्त्रिक आन्दोलनको प्रमुख धार नेकपा एमाले हो। नेपालको विकासको अभियन्ता नेकपा एमाले हो। यसकारण यो कम्युनिस्ट आन्दोलनमध्ये ठुलो मात्रै होइन, देशका सम्पूर्ण पार्टीहरूमध्ये ठुलो हो, सम्पूर्ण आन्दोलनको नाइके हो। यो पार्टी देश गुरु हो, देश नेता हो यो पार्टी। यस पार्टीले देशलाई प्रशिक्षित गर्दछ, कसरी विकासको बाटोमा अगाडि बढ्ने भन्ने कुरा जनतालाई बताउँछ, साथ लिएर चल्छ। त्यसका निम्ति अहिले हामी जनादेशबाट सरकारबाट हटाइएका होइनौँ, जालझेलबाट सरकारबाट हटाइयो। चुनाव त आओस्, नेकपा एमाले चुनावमा जवाब दिनुपर्छ यो सबै कुराको। यी सबै खुद्रा षड्यन्त्रहरूको एकमुष्ट थोक जवाब दिनुपर्दछ।
महालक्ष्मी नगरपालिकामा अरू पार्टीले एउटा सदस्य पनि चिप्ल्याएर लान नपाओस् भन्ने कुरा यहाँका साथीहरूले ध्यान दिनु। एउटा सदस्य पनि किन दिने अर्कोलाई, जोसँग दृष्टिकोण छैन, केही छैन, विचार नभएका, एउटा यता फर्किया एउटा उता फर्किया, चतुर्मुखी ब्रह्माका मुख जस्ता चारतिर फर्किया, खान मात्रै जानेका, देश विकास के हो भन्ने थाहा नपाएका त्यस्ताहरूको झुन्डलाई एउटा सदस्य किन दिने भने, किन दिने एउटा सदस्य? त्यस कारण कहीँ पनि दिनु हुँदैन। यस प्रदेशमा प्रादेशिक हिसाबले यहाँ प्रदेश निर्वाचन क्षेत्रमा एउटा पनि दिनु हुँदैन। सङ्घीय निर्वाचनमा नेकपा एमाले जित्नु पर्दछ, अरूले जित्नु हुँदैन। नेकपा एमालेको को उठ्छ मलाई थाहा छैन, एमालेको सङ्घीय संसदमा को उठ्छ थाहा छैन, अहिले थाहा हुने कुरा भएन। जो उठ्छ जित्छ। म यो डिक्लेयर, यो घोषणा किन गर्दैछु भन्दा तपाईँहरूको अनुहारमा देखेको आत्मविश्वासबाट म यो घोषणा गर्दैछु, तपाईँहरूको अठोट र तपाईँहरूको सङ्कल्पबाट म यो घोषणा गर्दैछु। यहाँ प्रदेशमा को उठ्छ मलाई अहिले थाहा छैन। नेकपा एमाले उठ्छ र त्यसले शानदार ढङ्गले अरू सबैको एकातिर जोड्दा कम्मर कम्मर मात्रै हुनुपर्छ तिनीहरूको उचाइ, सबै एकातिर जोड्दा नेकपा एमाले सर्लक्कै माथि हुनुपर्छ। यो म किन भन्दैछु? तपाईँहरूको हिसाबले, तपाईँहरूको विश्वासले। र मेयर उपमेयर को उठ्छ भोलि, वडा अध्यक्ष को उठ्छ मलाई थाहा छैन, त्यति बेर निर्णय होला। तर जो उठ्छ त्यसले जित्छ शानदार ढङ्गले। हामी अरूसँग प्रतिस्पर्धा गर्ने हो, आपसमा प्रतिस्पर्धा होइन, आपसमा छिनाझप्टी होइन, अरूसँग प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा के भन्ने र त्यसलाई प्रतिस्पर्धा भन्ने गर्छन्। प्रतिस्पर्धा हामीले हुन दिने नै होइन, प्रतिस्पर्धाभन्दा धेरै पर छोडिदिनुपर्छ अरूलाई। तर चुनावी भाषामा उम्मेदवार उठिसकेपछि त्यसलाई प्रतिस्पर्धी भन्ने चलन छ। प्रतिस्पर्धी हुन्छन्, प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धी हुन्छन्, हामी धेरै अगाडि बढ्छौँ। हामी अगाडि बढ्ने त्यसरी हो। अघि मेयर साहबले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। नेकपा एमाले अत्यन्त शालीन हुनुपर्दछ, अत्यन्त शालीन। नेकपा एमालेसँग आबद्ध युवा सङ्घ नेपालका युवाहरू अत्यन्त शालीन, नम्र, चिनिनु पर्दछ कि यो युवा युवा सङ्घ नेपालको युवा हुनुपर्दछ। यति शालीन छ, मुस्कानका साथ बोल्छ, पाखुरा ठुला छन्, व्यायाम राम्रो गरेको छ, एक्सर्साइज राम्रो गरेको छ, तर पाखुराबाट चल्दैन, दिमागबाट चल्छ। हाम्रा युवाहरू उनीहरूको बुद्धि, उनीहरूको बल, उनीहरूको जोस जाँगर समाजका लागि, देशका लागि प्रयोग गर्छन्, दुरुपयोग गर्दैन, सदुपयोग गर्छन्। त्यसै कारण त युवा सङ्घ फैलिएको छ। हाम्रा महिला दिदीबहिनीहरू नेकपा एमालेसँग सम्बद्ध आबद्ध, हाम्रा पार्टी कार्यकर्ताहरू जो सबै छौँ, हामी सबैमा शालीनता हुनुपर्दछ। विरोधीका सामनेमा चुनौतीहरूको सामना गर्ने सामर्थ्य हामी राख्दछौँ। जस्तो ढङ्गको आइपर्छ त्यस्तो सामना गर्न हामी तयार हुन्छौँ, तर आपसमा हाम्रो एकता अत्यन्त सुदृढ राख्छौँ। ज्येष्ठ नागरिक आफूभन्दा सिनियरहरू देख्ने बित्तिकै हाम्रो शिर नेउरिन्छ, हामी नतमस्तक हुन्छौँ। आफूभन्दा जुनियर देख्ने बित्तिकै हामी तिनीहरूप्रतिको स्नेहभावले पग्लिन्छौँ। अत्यन्तै स्नेह हामी देखावटी होइन, मनबाट जुनियरहरूप्रति स्नेह, सहयोग, आफूभन्दा ज्येष्ठहरूप्रति आदर सम्मान, हाम्रो कल्चर त्यो।
मित्रहरूसँग, जनतासँग, जनतालाई हामी जनार्दन मान्दछौँ। जनार्दन भनेको भगवानको रूप, जनता जनार्दन। जनताका बैरीहरूप्रति हामी चट्याङ जस्तो हुन्छ। यी शालीन हुन्छन्, यी नम्र हुन्छन्, यी विष नभएका सर्प हुन्, यिनले डस्दैनन्, यिनले टोक्दैनन्। घरमा पालेका बिराला जस्ता हुन्। नङ्ग्रा छ तर चलाउन सक्दैन, दारा छ चलाउन सक्दैन। यी मुसा जतिको पनि छैन, मुसो समाउन खोज्यो भने त्यसले टोकिदिन्छ औँला। यी मुसा जतिका पनि छैनन्, यिनलाई जे गरे पनि हुन्छ भन्ने यदि विपक्षीले ठान्छ भने बडो गल्ती गर्नेछ। नेकपा एमाले पन्जा देखाएर नङ्ग्रा फिजाएर हिँड्दैन, यस्तो गरेर राखेको हुन्छ, सिंहले राखे चाहिँ बेत्र। आवश्यक पर्यो भने निकाल्न पनि बेर लाउँदैन। त्यसका विरुद्ध जो देशघाती छ, जो देशको अहित गर्छ, जनताको अहित गर्छ, जसले बलको भाषा बोल्छ, जसले दमनको बाटो लिन्छ, त्यस्तासँग मुकाबला गर्छ भन्ने कुरा मात्रै मैले भनेको। हाम्रो शालीनता, हाम्रो विनम्रता, त्यसमा कुनै कमी हुँदैन भन्ने कुरा फेरि म भन्न चाहन्छु। लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक बाटो हाम्रो बाटो हो, लोकतान्त्रिक अभ्यास हाम्रो अभ्यास हो। लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक आचरण, लोकतान्त्रिक संस्कृति कस्तो हुनुपर्छ समाजलाई नै हामीले सिकाउनु पर्दछ। हाम्रो काम हो त्यो, नेकपा एमालेको काम हो। अघि नै मैले भने नेकपा एमाले भनेको देश गुरु हो, देशलाई नै यसले सिकाउनुपर्छ। यसकारण यो देश गुरु हो, यसले सिकाउनुपर्छ। लोकतान्त्रिक अभ्यास कस्तो हो यसले बताउनुपर्छ। पार्टी फुट्यो भन्छन् कतिपयले, फुटेको होइन, केही मान्छेहरू पतित भएका हुन्, बिग्रिएका हुन् र ती बिग्रिएका मान्छेले पार्टी छोडेका हुन्। अलिकति त्यसो गर्दा तिनले छोड्दा तपाईँले अलिकति चोइटिएको भन्न सक्नुहुन्छ, अलिकति चोइटिएको। फुट्नु र चोइटिनु बेग्लै कुरा हो। तपाईँको भाँडाको छेउमा अलिकति चोट लाग्न सक्छ, अलिकति चोइटिन सक्छ। फुट्नु भनेको गयो, फुटेपछि पक्लकै हुन्छ। चोइटिएर पकाउन पनि खाँचो हुँदैन, खान पनि खाँचो हुँदैन। यो चोइटिएको मात्रै हो, हामीले यो फुट्यो भन्ने ठान्नु हुँदैन, यो फुट्या होइन, चोइटिएको। फुट्या भए यस्तो हुन्थ्यो? फुट्या भए पाका कमरेडहरू हुनुहुन्छ, भर्खरका कमरेडहरू हुनुहुन्छ, अनुभवी कमरेडहरू हुनुहुन्छ, तेजिला कमरेडहरू हुनुहुन्छ, महिला कमरेडहरू हुनुहुन्छ। कति मजासँग भन्दै हुनुहुन्छ हामी 52% तागत देखाउँछौँ भनेर। जायज कुरा, 52% तागत सही कुरा हो। पार्टी फुट्या छ, 52% यहीँ हुनुहुन्छ, कहाँबाट पार्टी फुट्यो? 52% तागत देखाउँछु यहीँबाट भन्दै हुनुहुन्छ, कहाँ पार्टी फुट्यो? नुहाउँदाखेरि एक दुईटा कपालको रौँ झर्छ, तपाईँहरूले याद गर्नु। जति साबुन दामी साबुन लगाए पनि, राम्रो साबुन लगाए पनि, ब्रान्डेड साबुन लगाए पनि, छानेको पानीले नुहाए पनि, जेसुकै गरे पनि एक दुईटा कपाल झर्छ। एक दुईटा कपाल झर्दैमा टाउको सबै सिधिया हुन्छ, खुइलिया हुन्छ। त्यस कारण एक दुईटा कपाल झर्छ। त्यस्तै एक दुईटा कपाल झरे जस्तै हो।